जिल्ला प्रहरी कार्यालय भोजपुरको प्रहरी कन्ट्रोल 100मा आइतबार मध्यराती एक युवकले हडबडिँदै फोन गरे, मेरो ज्यान खतरामा छ, 3 जनालाई छुरा हानेर आएकी छु। आफूमाथि आक्रमण भएको र प्रतिकारमा आफूले पनि हानेको भन्दै उनले प्रहरीलाई बताएका थिए। यो घटना रामप्रसाद राई गाउँपालिका 2 धोत्लेखानीमा भएको सूचना समेत उनले प्रहरीलाई दिएका थिए। वडा नम्बर 2 का वडाध्यक्ष राजकुमार तामाङका अनुसार सदरमुकामबाट यो स्थानमा पुग्न कम्तीमा 5-6 घण्टा लाग्छ। नजिकैको प्रहरी युनिटबाट टोली पठाउँदा पनि कम्तीमा 2 घण्टा लाग्ने स्थिति थियो। कोशी प्रदेश प्रहरी प्रमुख ईश्वर कार्कीका अनुसार प्रहरी कन्ट्रोलमा फोन आउन साथ अस्थायी प्रहरी चौकी ओख्रेबाट टोली खटिएको थियो। प्रहरी टोली घरमा पुगेर हेर्दा 4 जनाको मृत्यु भइसकेको थियो। त्यसपछि अर्को टोलीले फोन गर्ने राजेन्द्र राईको खोजीलाई व्यापक बनाएको थियो। बाँसको छाप्रोले बनेको घरभित्र खाटमा एकै ठाउँमा 68 वर्षीय बेलबहादुर गिरी, सासू मन्जु गिरी र उनीहरूका 16 वर्षीय छोरी र 10 वर्षीय छोराको शव फेला पर्यो। राई भने फोन गरेर घटनाबारे बताएको ठाउँमा भेटिएनन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरीले झण्डै आधा घण्टासम्म उनको खोजी गर्नु परेको थियो। हुनसक्छ उनी सबैको हत्यापछि आफू पनि मारिन्छु भन्ने डरले लुकेका थिए। प्रहरीलाई पनि त्यही कारण खबर गरेको जस्तो देखिन्छ। ती अधिकृतले भने स्थानीयले पनि खोजी गरिरहेकाले उनी भागेको हुन सक्ने, प्रहरी आएको भन्ने थाहा पाएपछि उनी बल्ल निस्किएको देखिन्छ। भोजपुर प्रहरीका इन्सपेक्टर दीपक श्रेष्ठका अनुसार रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 हर्बुङ भान्ज्याङमा फेला पर्दा उनी घाइते अवस्थामा थिए। पेटमा प्रहरीका अनुसार प्रारम्भिक सोधपुछमा उनले आफूमाथि परिवारका सबैले आक्रमण गरेपछि प्रतिकार गरेको दावी गरेका छन्। त्यही कारण प्रहरीलाई फोन गरेको समेत उनको दावी छ। प्रहरीका अनुसार राई भोजपुर सदरमुकाममा पेन्टरको काम गर्दै आएका थिए। त्यही बेला 30 वर्षीय राजेन्द्रले गिरीकी 16 वर्षीय छोरीसँग प्रेम सम्बन्ध जोडिएको थियो। परिवारले नमान्ने भएपछि उनले किशोरीलाई भगाएर लगेका थिए। त्यसपछि 4-5 दिन अगाडि राजेन्द्र श्रीमती लिन भन्दै गिरीको घर पुगेका थिए। तर उनलाई परिवारले छोरी दिएनन्। त्यही विषयमा शनिबार राति झगडा भएको उनले भनेका छन्। त्यसपछि सबैले मिलेर आक्रमण गरेको उनको दावी छ। तर घरका सबै सदस्यहरूको मृत्यु भइसकेकाले यो विषय अब पुष्टि हुन कठिन हुने देखिन्छ। राति आमाले छोरी लैजान नदिने लगभग निश्चित भएपछि विवाद भएको देखिन्छ। एक अधिकृतले थपे, राति 9-10 बजेतिर विवाद सुरु भएको देखिन्छ भने 11-12 बजेतिर हत्या भइसकेको हुन सक्ने प्रारम्भिक अनुमान छ। प्रहरीले अहिले यो घटनालाई विभिन्न पक्षबाट अनुसन्धान गरिरहेको छ। मृतक परिवार र राजेन्द्र नजिक रहेका मानिसहरूसँग सोधपुछ समेत गरिरहेको छ। राई स्वयंले चाहिँ हत्या स्वीकार गर्दै आफूले नै निको भएपछि सबै बताउने दावी गरेको अधिकृतहरू बताउँछन्। मृतक गिरी दम्पतिका 3 छोरा र एक छोरी काठमाडौँमा बस्दै आएकाले उनीहरू आएपछि मात्र दाह संस्कार गरिने प्रहरीले जनाएको छ।